बोल्दैन, मौका पायो भने आफ्नै साथीभाइकै हामी चाहिँ अलिकति कुरा काटेर बस्छौँ। अब हामीले आफ्नो साथीभाइको कुरा काट्न छोडेर कम्युनिस्टको कुरा काट्न सुरु गर्नु पर्यो, हाम्रो विरोधीको कुरा काट्न सक्नु पर्यो। उनीहरूको तर्कपूर्ण तरिकाबाट, त्यो जबरजस्त कुरा काटेर हुँदैन, तर्कपूर्ण तरिकाबाट उनीहरूले स्थानीय निकायमा के गरे, यहाँको जुन बजेट छ त्यसको कसरी दुरुपयोग गरे, कसरी आफ्ना मान्छेको बिचमा मात्रै त्यो बाँडफाँड गरे र थोरै मात्रै जनताको बिचमा पुग्यो र राष्ट्रिय रूपमा उनीहरूले के गरे, 50 वर्ष शासन गर्छु भने तर 5 वर्ष पनि शासन गर्न नसकेर 3.5 वर्षमै उनीहरूको चाहिँ शासन सत्ता गयो। अहङ्कार बढ्यो, भ्रष्टाचार बढ्यो, दुरुपयोग बढ्यो, कानुनी शासनको अन्त्य भयो, संवैधानिक शासनको अन्त्य भयो। कुरा धेरै, काम कम, घर घरमा ग्यासको पाइप जोड्ने, रेल 2 वर्षमा जोड्ने, पानी जहाज ल्याउने, यी सबै उडन्ते कुराहरू भए। एउटा गफाडी हुन्छ नि गाउँघर टोल छिमेकमा पनि कोही एकदम गफ गर्ने सिपालु मान्छेहरू, गफ एकदम गर्ने, घरबार बेहाल, घरमा बेहाल, तर गफले यसरी हाँक्ने कि नयाँ मान्छेले पहिलोपटक सुन्यो भने यही गजबको मान्छे रहेछ भन्ने पार्ने। अब देशको नेतृत्व पनि त्यस्तै भयो भने के हुन्छ? पनि हाम्रै नेता खराब रहेछ भनेर चाहिँ हामी नै कुरा काट्न तत्कालै थालिहाल्छौँ। उनीहरूको यत्रो पहाड बराबरको बदमासी, भ्रष्टाचार छ, त्यसको बारेमा एकछिनमै त्यो कुरो चाहिँ त्यो कार्पेटको मुनि दबिन्छ। हामीले कुरै उठाउँदैनौँ, हामी आफ्नै साथीभाइलाई कुरा काट्नमै धेरै समय हाम्रो बित्छ, हामी कुरा उठाउँदैनौँ। उनीहरूले छ्याप्पै छोप्छन्, त्यो कुरा मेन्सनै गर्दैन, त्यस्तो गर्छन् उनीहरू। हामी त्यो ठाउँमा भएको भए, अहिले यहाँका जनप्रतिनिधिको ठाउँमा हामी भएको भएर त्यस्तो गरे भए हामी त टिक्नै सक्दैनथ्यौँ। हाम्रै साथीभाइले चाहिँ 10 प्रश्न उठाएर उभिने ठाउँ समेत पाउँदैन। म त्यो ठाउँमा भएर त्यस्तो काम मैले गरे भए तपाईँहरूले यहाँ आउन दिनुहुँदैन। उनीहरूलाई कुनै समस्या छ? मजासित छाती फुकाएर पार्टीभित्र पार्टी बाहिर उनीहरू चाहिँ निर्धक्कपूर्वक त्यो भइरहेछ। यो नैतिकताको बन्धन, सुशासनको बन्धन त काङ्ग्रेसलाई मात्रै लागु गर्ने, उनीहरूलाई त उनीहरू त्यस्तै हो भन्ने खाले एउटा मानसिकता भइसकेको छ आम जनतामा। हाम्रो कुरै नेताले त्यति गरे भए त बसी खानु, हामीले बसी खानु दिँदैन, विपक्षीले त उछिटो नै काटिहाल्छ, त्यस्तो हुन्थ्यो। त्यसो भए हामीले अब के गर्न थाल्नु पर्यो भने हामीले झुटोको खेती गर्नु छैन उनीहरूको जस्तो, तर एटलिस्ट हामीले आफूले गरेका काम, आफूले गर्ने काम, आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो इतिहास स्पष्ट रूपमा जनताको बिचमा राखे राखै गर्नु पर्यो। त्यति गरे पुग्छ। हामीले चाहिँ बढाइ चढाइ गर्नु पनि छैन, नभएको कुरो भन्नु पनि छैन, भएकै कुरा गरे हुन्छ, तर गर्न चाहिँ थाल्नु पर्यो काम। यो अनुदान सहयोग हो, फिर्ता गर्नु पर्दैन, यो ऋण हो। पहिलो कुरा, अचेल अनुदान धेरै देशले दिँदैन, एकदम थोरै थोरै दिन्छ, 2-4 अरब 5-7 अरबसम्म दिन्छ, सबैले ऋण मात्रै दिन्छ, अनुदान एकदम कम दिन्छ। यत्रो ठुलो अनुदान एक मुष्ट पहिलोपटक आएको, पहिलो कुरा त्यो। दोस्रो कुरो, विदेशी सहयोग बिना अझै पनि हाम्रो चाहिँ अर्थतन्त्र अगाडि बढ्न सक्दैन। अहिले जस्तो हाम्रो पुलिस, आर्मी, शिक्षक, सरकारी अस्पतालहरूको कर्मचारी र डाक्टर, नर्सेसहरूको तलब तिर्न पनि हाम्रो राजस्वले भ्याउँदैन। यही सालमा 78, 79, 80मा 40 अरब न अपुग छ। साधारण खर्च धान्न नै 40 अरब अपुग। त्यो अपुग कहाँबाट हामी धान्छौँ भने आन्तरिक ऋण लिएर, देशभित्रै ऋणबाट ऋण लिएर। विदेशले त तलब खुवाउन ऋण दिँदैन, के अरे अनुदान दिँदैन।
त्यसकारण हामीले देशभित्रबाट ऋण लिएर यो तलब भत्ताको व्यवस्था गर्छौँ भनेपछि हाम्रो स्थिति के छ? त्यस्तो स्थिति हो भने देशमा बिजुली, बाटो, खानेपानी, यो तमाम जुन आवश्यकता छ, सिँचाइदेखि यो विकास निर्माणको आवश्यकता छ, त्यसको लागि विदेशी सहयोग चाहिन्छ।